हुन्छ है।
यो चाहिँ फर्स्टको होला है
के?
यो कलिलो भयो यस्तो भएको कि।
कलिलै सोधेर त होला।
हेर्नु तपाईँ चाहिँ।
यसो मुठा बाँध्नु होला, यत्रो यत्रो सुल्टिहाल्छ कि।
दोहोरो बनाएर बाँधौँ क्या?
बाँध्छु, बाँध्ने मान्छेले कसरी बाँध्छ खै।
भोलि अब एकछिनतिर गएर परतिर पनि थुत्नुपर्छ क्या तलतिर चाहिँ।
फेरि अहिले।
अँ, थुत्यो अनि सुकाइराख्यो, फेरि पर्सि लिन आउँदाखेरि तल के अरे लप्सीको फेद मुनितिर छ, माथिको यतापट्टितिर।
छिपिसक्यो होला।
छिपेको जस्तो हो के भन्छ त, बेच्नेले त छिप्पेकोले, उनीहरूले छिप्पेको झन् वाइट आउँछ नि।
छिपेको चाहिँ वाइट आउँछ होला सबै फर्स्ट रङ।
यस्तो यो सबै झरिसकेको हुन्छ भित्र।
जे भए पनि।
अस्तितिर
कसरी अरे? 35 अरे।
खोइ केही भनेन है मलाई सुनेन।
हिजो चाहिँ
30ले भने सुनेको थिएँ मैले चाहिँ।
कहिले?
अघि।
हिजो अनि 35 लाउँदैछु भन्दै थियो, काभ्रेमा चाहिँ 35ले लाउँदैछु भन्थ्यो।
ऊ के भन्छ माथि कमललाई कमल फुपूले कुच्चो कतिको छ हौ, के अरे 30ले म किन्दैछु है, कति छ भने भन्यो भन्दै थियो।
हिजो अनि काभ्रेमा लाँदै थियो, अनि खोइ कसले सोद्धा त 35ले हो भनेर 35ले किन्यो।
बाँधेपछि दिन्छ होला। यता हाल्नु भएको।
अस्ति चौरघरे काइलाले चाहिँ 25 रुपियाँ भन्दै थियो, म त घेराबारी गयो भने 25ले किन्दैछु।
कुच्चो।
एक मुठा।
ऊ त्यो तल पनि लाउनुपर्छ क्या यसपालि बर्डरका उयो चौरघारा मुनि बर्डरको फेदमा खाली छ एक गाडा।
के
दुई मुठा।
कुच्चो अम्लिसो।
त्यहाँ के रोप्नु भन्दै थियो अदुवा ए बेसार।
त्यहाँ चाहिँ बेसार रोप्छ तल चौरघारा मुनि।
ए।
दुई मुठा, चार मुठा।
बाबाले भन्दै म त कुट्ने र सन्चै
राम्रो राम्रो छानी।
अँ।
खोइ।
उयो चौरघाराको डिन्डिल पनि थप्नुपर्ने यसपालि, यतापट्टिको उकाएर दाना खेतपट्टिको उकाउनु भने होइन,
मुठा।
तर त्यो उकाउनु कसरी उठ्दै गयो।
ए।
छ मुठा दिइहाल्छ लु।
के त्यो चाहिँ घरमा राख्ने?
मिसाइदिउँ।
हो हुन्छ, यो छ मुठाले कहिले सोधिसक्नु घर?
अँ, भोलिपर्सि बर्खा।
माथि एउटा दुईवटा तिनवटा चारवटा, चारवटा त अनि कोठै के रहेछ।
चारवटा चाहिँ कसरी कोठा पछि राख्छ? ऊ तालामा दुईवटा भयो भने बाहिर एउटा, उँभोपट्टि एउटा भने पुग्छ।
एउटा भए नि भइहाल्छ नि माथि त।
एउटा माथि त एउटै छ।
अनि किन चारवटा कोठा गर्ने?
अनि घरभित्र यहाँ उनीहरूको मन होला, मम्मीहरूको मन होला।
यहाँ मुनि पनि एउटा भए भइहाल्छ। पोहोरतिर भन्दा अलिक धेरै नै रहेछ पोहोरतिर 15 केजी 16 केजी
18 केजी त दिइहाल्यो, 4 केजी 50को।
कसरी दियो पोहोर चाहिँ?
25 केजी। आलु पाक्यो।
पाकेछ।
यति राख्नु।
ठिक्क मैले खर्च हुँदो रहेछ त्यस्तो।
तलै थर्छ।
यसो
सुमनले त्यो काठ ठोक्ने ल्याइ लिएन।
ल्याएर उता यता राख्दै थियो।
खोइ खुट्टा।
कहाँबाट के को धुवा आयो? लामो त दुई तिन इन्ची।
केटी जिस्काउँदा गाँजा खाँदा के हुँदैन भन्छ त।
कसले चाहिँ केटी जिस्कायो?
अघिल्ला जाने।
शिवरात्रिको दिन त केही हुँदैन भन्ने सुने।
केटी जिस्कायो भने त कसले कुट्दैन त?
खै कसले त्यो चुम्किहाल्दो रहेछ,
अर्को फन्को जाँदैन। पल्लोसँगै मिसाइदिनु न।
ए यो मुलाले त कस्नु त झ्याउ पाउँदो रहेछ त, जाँदैन।
अर्को फन्को जाँदैन।
चिप्लिँदो रहेछ फेरि त्यति।
यस्ता मुला को त
ऊ त्यहाँ त छैन, अर्को डल्लो कहाँ छ?
भोलि भ्यायो भने चाहिँ हुन्छ होला।
भ्याउँदैन।
खै लु लु त तान्नु।
यसरी तान्दाखेरि
एकछिन गाँठो भए चाहिँ फसस फुस्किहाल्दा के।
समाउन समाउ उता।
तलै। त्यो पल्लो कुखुराको भित्तामा एक लाइन रोटी दिएका। गोडी हिरो हानेको त्यो भट्टीको बोटीले पहिलेको बोटी।
यसो यो।
कति केजी?